आजको भ्लग कडा हुनेछ, कडक हुनेछ, दामी हुनेछ है। म चाहिँ एयरपोर्टभित्र पनि छिर्नुपर्ने हुन्छ। अनि यो एयरपोर्टको बाहिरको एरिया यस्तो रहेको थियो। सो दर्शकवृन्दहरू, म चाहिँ अहिले एयरपोर्टभित्र पनि आइसकेको छु। एकदमै दामी छ है, यस्तो छ। टेडी बियर भन्ने ठाउँमा चाहिँ आइसकेको छु, दामी छ। यहाँबाट चाहिँ अब म जानेछु अन्तिम है।
हामी अहिले सिंहदरबार अवतरण गरेका छौँ।
एयरपोर्ट नेपालको। दर्शकवृन्दहरू, नेपालमा चाहिँ आइसकेको छु। अनि मेरो लगेजको चाहिँ म प्रतीक्षामा छु। दर्शकवृन्दहरू, मेरो फाइनली लगेज पनि आइसकेको छ। लगेज ल्याएर चाहिँ मैले यहाँ ट्रलीमा पनि यसरी लोड गरिसकेको छु। अब बाहिर जानेछु। सो दर्शकवृन्द, म चाहिँ नेपालको एयरपोर्टको बाहिर आइसकेको छु। मेरो भाइ छु, भाइ तारको भाइ। सो दर्शकवृन्दहरू, अहिले मैले भाइलाई पनि भेटिसकेको छु। Hello, welcome back to my new another vlog. It's me Niraj from Qatar है। कतारको चाहिँ अहिले म एयरपोर्टमा छु। फाइनली मेरो चाहिँ फ्लाइट हुन गइरहेको छ। अनि अब म चाहिँ अहिले भनेको राजा भएको देश, एकदमै विकास, सुन्दर, सफा, आनन्दमय हुने, काम गर्न पनि मजा लाग्ने खालको कन्ट्रीमा छु। तर जाँदै नै छु नेपाल। तपाईँहरूले चाहिँ मेरो भ्लग अन्तिम समयसम्म हेर्नुहोला। कतार टु नेपाल आजको भ्लग कडा हुनेछ, कडक हुनेछ, दामी हुनेछ है। यस्तो छ मेरो भ्लग। फाइनली म चाहिँ एयरपोर्टभित्र पनि छिर्नुपर्ने हुन्छ। अनि यो एयरपोर्टको बाहिरको एरिया यस्तो रहेको थियो। अब ढिला नगरिकन म एयरपोर्टभित्रतर्फ जाँदैछु। हेर्दै गर्नुहोला मेरो निरज माझी भ्लग अन्तिम समयसम्म। Like, comment, share and subscribe बवाल हानिदिनु होला भन्न चाहन्छु है। म चाहिँ अहिले एयरपोर्टभित्र पनि आइसकेको छु। यो चाहिँ भनेको हाम्रो कतारको हेमात इन्टरनेसनल एयरपोर्ट हो। एकदमै बवाल छ है, दामी छ। अनि यहाँनिर हाम्रो चाहिँ धेरै नै नेपाली तथा इन्डियन होइन घर जानको लागि वेटिङमा छ। अनि म पनि त्यो मध्येको एक हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
वेटिङमा म पनि गर्दै नै छु। दर्शकवृन्दहरू, यस्तो छ है कतारको एयरपोर्ट। अनि फाइनली के के हुनेछ यताको गतिविधिहरू, अनि म कसरी नेपालमा पुग्नेछु देखाइ नै हाल्नेछु।
जीवन किन यहाँ चल्दैन उस्तै।
यो चाहिँ म टक्क यहाँनिर ब्याग जोगाउने ठाउँमा चाहिँ आइसकेको छु एयरपोर्टभित्र। यस्तो छ अवस्था एयरपोर्टको। हेर्न सक्नुहुनेछ। सो इमिग्रेसन मेसिनबाट पनि म भित्र चाहिँ छिरिसकेको छु। यस्तो छ दर्शकवृन्दहरू, ल बब्बाल दामी ठाउँमा चाहिँ अहिले फाइनली म पुगिसकेको छु। ल हेर्न सक्नुहुनेछ है, दामी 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 हेमात इन्टरनेसनल एयरपोर्ट। यहाँबाट म भित्र जानुपर्ने हुन्छ। यस्तो छ कतार। यो चाहिँ भाइरल ठाउँ हो, एकदमै दामी छ है। यस्तो छ दर्शकवृन्द। म चाहिँ 89मा जानुपर्ने हुन्छ। म बोर्डिङ पासमा चाहिँ C89 छ। C89 चाहिँ मैले देखिसकेको छु, थोरै अगाडि छ। यहाँ चाहिँ C8 छ। त्यहाँबाट चाहिँ मुनितर्फ जानुपर्ने हुन्छ। यस्तो छ फाइनली कतार है। कतारको एयरपोर्ट एकदमै भव्य, विशाल एन्ड दामी कडक छ है। दामी दामी छ। यो चाहिँ एयरपोर्टभित्र कतार एयरपोर्ट। यसरी हामी जाँदै नै छौँ दर्शक, दामी। सो फाइनली गाइजहरू, अहिले चाहिँ म नेपाल जाने अन्तिम गेटमा चाहिँ आइसकेको छु। यहाँबाट चाहिँ अब म जानेछु।
सो फाइनली अहिले चाहिँ म यसरी प्लेन चढ्दैछु है। नेपाल जानको लागि प्लेनमा पनि यसरी बसिदिएँ। अब Qatar to Balen city finally चल्दिया।
सुरक्षा निर्देशिकाको अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। आफ्नो सुरक्षा तथा आरामको लागि आफ्नो सामान सिटमाथिको सामान कक्षमा राखिदिनुहोला। आकस्मिक ढोका तथा झ्यालको सिट अगाडि सामान राख्न मनाही छ। साथै उडानको सुरु र अवतरणको समयमा मोबाइल फोन तथा अन्य विद्युतीय उपकरणहरू स्विच अफ गर्नुहुन वा फ्लाइट मोडमा राख्नुहुन अनुरोध गर्दछौँ। यस उडानमा धुम्रपान निषेध भएको जानकारी गराउँदछौँ। उडानको पहिलो चरण तथा अवतरणको समयमा सिट सिधा राख्नुहुन, खानाको टेबल बन्द गर्नुहुन र झ्यालको पर्दा खुला राख्नुहुन अनुरोध गर्दछौँ। कृपया ध्यान दिनुहोला, विमानको चाप घट्न गएमा आफ्नो मास्क निकाली अक्सिजन मास्क प्रयोग गरिदिनुहोला। धन्यवाद।
प्यारी समझ गई।
महिला तथा सज्जनवृन्द, हामी अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 10 सेन्टिग्रेड छ र स्थानीय समयअनुसार बिहानको 8 बजेर 35 मिनट भएको छ। सिटको पेटी बाँधिसकेपछि अन्तिमसम्म कृपया सिटमा बसिदिनुहोला। सिट माथिको सामान राख्ने कक्ष खोल्दा सामान खस्न सक्ने भएकाले विशेष ध्यान दिनुहुन अनुरोध गर्दछौँ। जहाजबाट प्रस्थान गर्नु अगाडि सम्पूर्ण सामानहरू आफूसँग भएको सुनिश्चित गर्नुहोला। कप्तान रिवाज, कप्तान सन्दीप तथा अन्य उडान कर्मचारीहरू हिमालय एयरलाइन्सबाट यात्रा गर्नुभएकोमा धन्यवाद दिँदै यहाँहरूको यात्रा राम्रो होला भन्ने विश्वासका साथ भविष्यमा सेवा गर्ने अवसरको अपेक्षा राख्दै बिदा माग्दछौँ। फेरि भेटौँला। धन्यवाद।
अहिले चाहिँ नेपालको एयरपोर्टमा पुगिसकेको छौँ। यस्तो छ। अहिले चाहिँ एयरपोर्ट नेपालको पुगिसकेको छौँ यसरी। दर्शकवृन्दहरू, नेपालमा चाहिँ आइसकेको छु। अनि मेरो लगेजको चाहिँ म प्रतीक्षामा छु। यसरी चाहिँ लगेज आउँदैछ। मेरो आइसकेको छ। लगेज ल्याएर चाहिँ मैले यहाँ ट्रलीमा पनि यसरी लोड गरिसकेको छु। अब बाहिर जानेछु। मेरो भाइहरू बाहिर लिन आइसकेको छ। म एयरपोर्टबाट बाहिर चाहिँ यसरी निस्किन लागिसकेको छु। सो दर्शकवृन्द, म चाहिँ नेपालको एयरपोर्टको बाहिर आइसकेको छु। मेरो भाइ, छु भाइ, तारको भाइ। दर्शकवृन्दहरू, अहिले मैले भाइलाई पनि भेटिसकेको छु। फाइनली नेपाल पुगिसकेको छु। यहाँसम्म चाहिँ भ्लग हेर्नुभयो, त्यसको लागि धन्यवाद भन्दै मेरो भ्लगलाई गर्न चाहन्छु। दर्शकवृन्दहरू, बाई बाई।